हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो।
भनेपछि साम्राज्यवादी षड्यन्त्र गौड रह्यो नेकपाको पराजयमा।
हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यस कारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदमी लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो, त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ। पार्टीको नीतिगत कुरा, पार्टीको सदस्य भएर अनि अर्को पार्टीलाई भोट हाल्न त सदस्यले त पाउँदैन नि, भोटरले पो पाउँछ त। त्यो सैद्धान्तिक कुरा गर्नुभयो अध्यक्षले, त्यस्तो छ भने कारवाही हुन्छ भने हो, त्यो तत्त समूहमा हुन्छ, जुन जुन लेभलका हो त्यही समूहमा हुन्छ। केन्द्रीय कमिटी केन्द्रीय सदस्य कसैले गरेको छ भने केन्द्रीय समितिमा रिपोर्ट आउँछ, उसलाई नै कारवाही हुन्छ।
अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु। र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ।
सरकार गम्भीर छ, राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ र हामी त्यही घर त्यही थर त्यही अभियानबाट आएको हुनुको नाताले पनि समुदायको न्याय र हितको सन्दर्भमा चाहिँ अझै गम्भीर ढङ्गले काम गर्नुपर्छ, मजबुत ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा अब तपाईँले हेरिरहनु भएको छ।
हजुर
संसदमा पनि सरकारले संसदको राष्ट्रिय स्वतन्त्र पार्टीले माफी माग्ने कुरा, सरकारले माफी माग्ने कुरा, दलित समुदायको लागि अझै मजबुत ढङ्गले काम गर्ने कुरा चाहिँ
हजुर। यहाँ आम रूपमा चाहिँ के आएको छ भनेपछि अब सभापतिले, एउटा पार्टीको सभापतिले आम माफी माग्नुभयो भन्ने चाहिँ छ, तर प्रधानमन्त्रीले नै आम माफी माग्नु पर्छ अथवा माफी दिनुपर्थ्यो अथवा दलित समुदायको माफी दिनुपर्थ्यो, माफी माग्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ यहाँ आम नागरिकहरूले भनाइ छ कि एउटा सभापतिले दिएर भएन, प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुराहरू चाहिँ छ, माग्नुपर्छ।
स्पष्ट के बुझ्नुपर्छ भने संसदको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ, कार्यपालिकाको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ। सरकार र सदन भनेको यो अलग अलग पाटोहरू हो भन्ने कुरा चाहिँ पहिला हामीले बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि सरकारले आफ्नो ढङ्गबाट स्वाभाविक रूपमा अहिलेको हाम्रो प्रधानमन्त्री धेरै बोल्नुहुन्न, उहाँले लेखेरै दिनुभएको छ कि म माफी चाहन्छु र जनताको दलित समुदायको जीवनस्तर उकास्नको लागि केही मजबुत कार्यहरू हामी चाहिँ केही निर्णयहरू लिएर आउँछौँ भन्ने कुरा उहाँले लेखेर दिइसक्नु भएको छ। संसदको सबैभन्दा ठुलो त्यो सत्तारूढ दलको 2/3 बहुमत प्राप्त सत्तारूढ दलको सभापतिले चाहिँ माफी मागिसक्नु भएको छ भने सदनले गर्ने कर्म सदनले गरिसकेको छ, सरकारले गर्ने कर्म मैले अघि पनि भने स्वभावले अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू धेरै बोल्नुहुन्न, काम गर्ने कुरामा विश्वास गर्नुहुन्छ, उहाँले लेखेर दिने कुरामा म माफी चाहन्छु र काम गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ भनेर उहाँले भन्नुभएको छ। दोस्रो, सरकारलाई र सदनभित्र पनि र अहिले हामी सत्तारूढ दलभित्रको सांसद हुनुको नाताले पनि सरकारले दलित समुदायको न्याय र हितको लागि गर्न खोजेको काममा केही बुँदागत रूपमा हामीले दलित आयोगले लगायत सरकारवाला दलित समुदायका अगुवा सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले पनि सरकारलाई सुझाव दिँदैछौँ। त्यसैले गर्दाखेरि यो सुरुवात हो। बल्ल सरकार बनेको महिना दिन पनि पुगेको छैन, सुरुवात हामीले चाहिँ राम्रो गरेका छौँ भने अहिले नै टिप्पा टिप्पणी गरिहाल्ने बेला चाहिँ भएको छैन।
अहिले गृहमन्त्रीज्यूलाई चाहिँ अहिले पोखराको जुन छ नि त्यो काण्डमा यो विषयमा चाहिँ फेरि एकतर्फीमा चाहिँ सरकार लागिरहेको छ, त्यसमा फेरि अझ ट्याग लागिरहेको छ नि त।
अब यो अहिले मैले एउटा विषयमा
अब गृहमन्त्रीज्यूलाई ट्याग लागेको छ, उहाँ त्यो विवादित भएको सञ्चार माध्यमबाट सुन्नुमा आएको छ, यस विषयमा के भन्नुहुन्छ हजुर?
होइन, अहिलेको गृहमन्त्रीज्यू मजबुत हुनुहुन्छ, अहिलेको गृहमन्त्रीज्यू अरू जस्तो चान्चुने हुनुहुन्न भन्ने कुरा सबैले बुझ्नु भएको छ।
हजुर,
उहाँ आफैले नै मेरो संलग्नता कहीँ कतै छ भने, म त्यहाँ कहीँ छु भने मलाई पनि न्याय दिनुहोस्, म माथि पनि छानबिन गर्नुहोस्, म खुल्ला किताब जस्तो हो भनेर उहाँले आफैले पनि भन्नुभएको छ। त्यसैले गर्दाखेरि गृहमन्त्रीको सन्दर्भमा जे प्रश्नहरू उठेको छ त्यो बारेमा मजबुत ढङ्गले छानबिन गर्दा हुन्छ, छानबिन हुन्छ पनि, छानबिन गर्दा पनि हुन्छ, उहाँले पनि जवाफ दिनुभएको छ। सत्य तथ्य आउँदै गर्दाखेरि चाहिँ हामी कहीँ कतै चुक्ने झुक्ने भन्ने हुँदैन, त्यो त छलफल गर्ने कुरा, त्यो छानबिन गर्ने कुरा त भइ नै हाल्छ। हस्, thank you यार सब।
हस्, धन्यवाद, धन्यवाद।
ल उनले चाहिँ उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू प्रमुख हुँदाखेरि आफू मातहतका कसैले चाहिँ अब गल्ती गर्यो भने, आफू मातहतका कसैले गल्ती गर्यो बिरायो भनेदेखि बिराएछ भन्न त सक्नु पर्यो नि त। बिराएछ ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ? घटिन्छ? घटिँदैन नि। बिराएको कुरा, गल्ती भएको कुरालाई अब आफू चाहिँ जिम्मेवार व्यक्ति भएपछि चाहिँ गल्ती नस्वीकार गर्ने हो भने किन चाहिँ मुख्य व्यक्ति हुने? त्यो कुरा चाहिँ मेरो आफ्नो मनको कुरा हो।
तर
चौथो दिनको क्लासमा गएर क्लासमा बस्यो माननीयज्यूहरूले होइन, अब झन्डै 50-60 जना माननीयज्यूहरूले एक एक मिनट बोल्नुभयो।
हो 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 हो
उहाँहरूले आफ्नो मनको कुराहरू होइन, संसदमा बोलेको कुरा त रेकर्ड हुन्छ क्या, रेकर्ड हुन्छ होइन, रेकर्ड गरेर राख्छन्।
अब त्यो बोलेको कुराको सुनवाई हुन्छ त यो पटक? विगतमा त अब हुँदैन थियो।
अब त्यो कुरा चाहिँ सरकारले छलफल गर्छ, अब गर्छ नि, किन नगर्न होला।
त्यो नियुक्तिको बारेमा कुरा उठिरहेछ नि मान्यज्यू,
नियुक्ति कुरा थाहा छैन मलाई।
अनि यो ब्यागमा के के छ माननीयज्यू तपाईँको? यो ब्यागमा किताब
झोला छ, झोला ल्यापटप छ, ल्यापटप छ, छोडेका छोडा अरू
किताब छैन माननीयज्यू, किताब कपी चाहिएला नि त।
शिक्षा विज्ञान प्रविधि मन्त्रालयलाई दुईटा मन्त्रालय बनाउनुपर्छ भन्नुभएको थियो नि।
त्यो अब त्यो भनिसकेको छ, अब के गर्छन् गर्ला नि।
हो।
अनि किताब कपी लिएर आउनुपर्छ होला नि त माननीयज्यू संसद भवनभित्र चाहिँ।
ल ल छ नि यहाँ ल्यापटप पनि छ।
ए
अहिले डिजिटल जनरेसन।
अनि डलर कति आइरहेछ मान्यज्यू अहिले? डलर त आएको छैन अहिले।
सरकारले गरेका असङ्गतिपूर्ण क्रियाकलाप र संविधान विरुद्धका गतिविधिहरूसँग रहेर हामी सशक्त आवाज उठाउनेछौँ। हाम्रा विभिन्न प्रतिनिधि सभाका मान्य सदस्यहरूले यो विषयमा आवाजलाई मुखर गर्नुहुन्छ। सरकार अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ र नागरिकहरूसँग, हर कोही नागरिकसँग गर्ने व्यवहार उसले आफ्नो संवैधानिक र कानुनी दायराभित्र मात्रै गर्नुपर्छ। संवैधानिक अधिकारहरूबाट पर गएर अनि कानुनी राज्यलाई बिर्सिएर आतङ्कबाट राज्य चल्दैन र हामी त्यसको सशक्त प्रतिवाद गर्छौँ।
भनेको सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकोलाई प्रतिशोध साधेको भनेर तपाईँले योभन्दा अगाडिचोटि पनि तपाईँले त्यही सदनबाट भन्नुभएको थियो। आजको चाहिँ के छ तपाईँको?
प्रष्टै छ कि सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रति जुन खालको रुख सरकारले देखाएको छ यो अत्यन्त गम्भीर गलती छ।
प्रधानमन्त्री
हिजो मात्रै
सर्वोच्चले
रौतहटमा एउटा नयाँ घटना घट्यो। देशको कुनै पनि ठाउँमा शान्ति सुरक्षा बहाल गर्ने सन्दर्भमा घटनाहरू घट्छन्। के त्यसो भने अब वर्तमान गृहमन्त्री सुदनजी र प्रधानमन्त्री बालेन्द्र शाह नैतिक रूपले जिम्मेवार बन्ने हो कि होइन? प्रश्न यो। त्यस अर्थमा हामीले विधिको शासनप्रति हामी अगाडि बढ्न चाहन्छौँ र देशलाई मर्यादित हिसाबले चलोस् र अगाडि बढोस् भन्ने हाम्रो दृढ विचार छ। र नेकपा एमाले जस्तासुकै कठिन दिनहरूमा पनि उसले विधिको शासनको कुरा गर्छ, उसले संवैधानिक सर्वोच्चताको कुरा गर्छ र नागरिकहरू जो सार्वभौम नागरिकहरू हुन् उनीहरू बच्न पाउने, उनीहरूले आफ्ना गतिविधिहरू गर्न पाउने, पेसा व्यवसाय गर्न पाउने कुराको कानुन सम्मत रक्षा गर्ने कुरामा नेकपा एमाले दृढतापूर्वक उभिन्छ। स्पष्ट छ, उहाँलाई जसरी र जुन अभियोग जोडिएको छ
यो अभियोगको सन्दर्भमा जुन दफा 181 र 82 जुन प्रयोग गरिएको छ यो सर्वथा गलत छ र हामीले यसमा कानुनी रूपले प्रतिवाद पनि गरेका छौँ र सँगसँगै हामीले आवाज पनि उठाइरहेका छौँ। जबसम्म उहाँहरूको रिहाई हुन्न तबसम्म हाम्रो आवाज जारी रहनेछ। गलत ढङ्गका नजिरहरू स्थापना गर्न सरकारले हुँदैन, त्यसप्रति हाम्रो दृढ प्रतिवाद छ।